कवि हुनुको मुख्य कारण गौरी शोक काव्य। गौरी भनेको माधव प्रसाद घिमिरेको श्रीमती नै हो, पहिलो जेठी श्रीमती। दुईटी पुरा छोरी, 4 वर्ष र 2 वर्षकी पुरा छोरी छोडेर चाहिँ गौरी लेख्नुभयो। अनि त्यसपछि माधव प्रसाद घिमिरे सामान्य जागिरे हुनुहुन्थ्यो, त्यहाँपछि कोर्न लाग्नुभयो। कोर्दा कोर्दा त्यो गौरीखण्ड काव्य निकालिसकेपछि उहाँको स्पिड चाहिँ नि कविता रचनामा धेरै बढ्दै गएर चाहिँ नि उ गर्नुभयो। आज राष्ट्रकवि भनेर चाहिँ चिनिनु भएको छ। मुख्य गौरी शोक काव्य नै हो उहाँको सुरुवात। त्यही उसबाट म थोरै तपाईँहरूलाई सुनाउन चाहन्छु। एउटा सत्य कथा म भन्छु, दुईटा प्रेमी थिए सुन्दर, मिल्दो दन्तर त्यो उमेर पनि त पाँचै थियो अन्तर। छाया छत्र हिमालको बगलमा बस्ने सुखी किन्नर, माया प्रीति कपोतको सरी थियो प्रारम्भ भई भर्खर। मर्स्याङ्दी तटमा हिमाल मनि त्यो संसार सानो थियो, उब्जाइकन खानु बाहुबलले त्यही कमानो थियो। जोडी ढुकुरती पहाड वनका छोडी घना छहारी, लागे जागिर खान कान्तिपुरमा आएर डेरा गरी। जोधा हिटलर रुण्ड मुण्ड कटिमा बाँधेर जो जात थियो, मौरो प्यार बसेर कान्तिपुरको सञ्जालमा हाँस्दथ्यो। लाखौँ खलबलदेखि दूर दिलको संसार आफ्नै थियो, केही दुःख थियो परन्तु त्यसमा स्वीकार आफ्नै थियो।
दुईजना कविको क्याफे कविता तेस्रो श्रृङ्खला आयोजना गर्दैछ पूर्णिमा साहित्य प्रसारले आउने शनिबार। म एउटा कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ बजारको चर्चित शोकगीत। बजारको चर्चित शोकगीत। सहरका विशाल स्क्रिनहरूमा व्याप्त छ मूल्य बढेको सुनको विज्ञापन। सहरका विशाल स्क्रिनहरूमा व्याप्त छ मूल्य बढेको सुनको विज्ञापन, तर त्यो सुन यति बेला बदलिँदैन अन्नको दानामा ती धुलोमा सुतिरहेका बालकहरूको लागि। सहरमा विशाल स्क्रिनहरूमा व्याप्त छ मूल्य बढेको सुनको विज्ञापन, तर त्यो सुन बदलिँदैन यति बेला अन्नको दानामा ती धुलोमा सुतिरहेका बालकहरूका लागि। बजार चिच्याउँदै नाच्दै देखाइरहन्छ मनपरी मूल्यहरू। मानिसहरू तयार छन् बिक्न असलको भिडभित्र आफ्नै अनुहार नहेरी। सेयरको ग्राफ चढ्दा चढ्दै उत्रिन्छन् हजारौँ सपनाहरू फुटपाथमा। सेयरको ग्राफ चढ्दा चढ्दै उत्रिन्छन् हजारौँ सपनाहरू फुटपाथमा, तर ती सपनाको मूल्य बन्दैन लगानी खाली खल्तीमा बाँचिरहेका मानिसहरूको लागि। सडक किनारमा एउटी निरीह गरिब आमाले सातु पानीमा बच्चाको भोक छोपिरहेकी छे। सडक किनारमा एउटी निरीह गरिब आमाले सातु पानीमा बच्चाको भोक छोपिरहेकी छे र त्यसको ठिक माथि ठिक आकाशमा तर त्यसको ठिक आकाशमा बिल गेट्सको फिलान्थ्रोपी उडिरहेछ। हामी आफ्नै देशभित्र विदेशी उपभोक्ताको लामो नम्बरमध्ये एक। हामी आफ्नै देशभित्र विदेशी उपभोक्ताको लामो नम्बरमध्ये एक। हाम्रो संस्कृति अब बजार मूल्य अनुसारको एक प्याकेज। स्वाभिमानको लिलाम गरिरहेका हामी उग्र राष्ट्रवादी। तर एउटा प्रश्न छ, के कुनै ब्रान्डेड चप्पलले नाप्न सक्छ पैदल हिँडेर आएको दुःख? हामी उग्र राष्ट्रवादी, तर एउटा प्रश्न छ, के कुनै ब्रान्डेड चप्पलले नाप्न सक्छ पैदल हिँडेर आएको दुःख? कुनै कम्बलले धोइदिन सक्छ भोकको धुलो? त्यसो भए यी गल्लीमा हिँड्ने सपनाहरू अझै बाँकी छन्। गरिबको आँखामा मात्रै किन चम्किरहेछ विद्रोहको लप्का? धन्यवाद।